बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्याक्सजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण।
ल। आमामा कत्रो नमस्ते, कत्रो कत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ भने हाम्रो एकदम स्ट्रङ दिदीबहिनीहरू हुनुहुन्छ। जय श्रमदान। यसरी उहाँहरू चाहिँ झापाबाट आउनुहुन्छ। हजुरको शुभ नाम चाहिँ? सावित्रा राई हुनुभयो है। तपाईँहरू 10-12 जना आउनुभयो होला, तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ है। महानुभावज्यूहरू, यति बेला चाहिँ हाम्रो विश्रामको कार्यक्रम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबैजना इन्टरटेन गरिरहनु भएको छ। त्यहाँनिर बिचमा अझै ढुङ्गै बोकेर पनि नाचिराख्नु भएको छ भनेपछि काम गर्ने इच्छा शक्ति कति होला त भनेर अनुमान गर्न सकिन्छ। त्यहाँनिर आज सोमबारको दिन चाहिँ हाम्रो बृहत धरान उपमहानगरपालिका वडा नम्बर 11 को ऐश्वर्या मार्गमा रहेको छ। यहाँहरूलाई जानकारी रहेको छ, यो ड्रेनको कारणले गर्दाखेरि चाहिँ हाम्रा एक 14 वर्षीय विद्यार्थीको दुःखद निधन भएको थियो। हामी चिर शान्तिका लागि कामना पनि गर्दछौँ। र यसरी आज बृहत श्रमदानमा चाहिँ अत्यधिक मात्रामा जनसागर उपस्थित रहनुभएको छ। र हामी आज यहाँ आजको श्रमबार हामी गरिरहेका छौँ र यहाँनिर बेरिया लगायतका श्रमदाताहरू सबैजना आइसक्नु भएको छ।
सबैले ध्यानाकर्षण होइन, ध्यानाकर्षण गराउन चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु। सबैजना चकमन नै बसौँ, चकमन नै बसौँ है, चकमन नै बसौँ। जति बोल्यौँ त्यति नै हो, अर्थ छैन। मुख त लाग्दा लाग्यो, प्याट प्याट भनेको भनेकै के हो के हो है, जीवनभर भ्याट भ्याट भनेको भनेको। चराको आवाज सुन्नु नि, त्यसले चाहिँ के भन्दैछ त? हाम्रो बोलीको केही अर्थै रहेन। कति राम्रो। हाम्रो क्यालेन्डरमा बारहरू पनि फरक फरक भएको छ। आइतबार सोमबार, जनमत बार, बुधबार सफाबार, सुधार बार र श्रमबार। कता हरायो त? बिहिबार हरायो, शुक्रबार पनि हरायो, श्रमबार पनि शनिबार पनि हरायो। पहिला पहिला शनिबार कहिले आउँछ र घुम्नु जानु भनेर हामी भन्थ्यौँ है धरानमा, होइन र? कहिले शनिबार आउँछ र माथितिर यसो घुम्नु जानु भन्थ्यौँ। अहिले चाहिँ कहिले सोमबार आउँछ र श्रम गर्न जाउँ भन्ने खालको ताउती हामीमा छ। यो एउटा परिवर्तन हो। सबैलाई मैले 2 मिनटमा आएको छु। यो एउटा परिवर्तन हो। त्यो परिवर्तन हामी सबैले ल्याएका छौँ। काम गरौँ जस्तो लाग्छ, रातै नपरे जस्तो लाग्छ, नपरे हुन्थ्यो जस्तो लाग्छ, कामै सकेको छैन किन रात परिगएको भन्ने खालको हुन्छ है। कहीँ कतै भत्केको छ भने बनाइहाल्नु पर्ने, बनाइहालौँ हो भन्ने खालको स्थिति होइन, त्यो खालको मनस्थिति हाम्रो सिर्जना भएको छ है। ठुलो परिवर्तन ल्याएको छ। म सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि होइन हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैले अत्यन्तै धेरै श्रम गर्नुभएको छ धरानमा र त्यस्तै एउटा ठुलो खालको काम आज हामी यहाँ गर्नेछौँ। दिनभरि नै हाम्रो आगमन रहनेछ र आजको श्रमदान चाहिँ अरू ठाउँको अरू बेलाको भन्दा फरक खालको छ। सधैँ हामीले खानेपानीमा होइन केन्द्रित भएर श्रमदान गरिरह्यौँ। हामीले चाहिँ नि ट्याङ्कीहरू बनाइरह्यौँ, पाइपहरू जोडिरह्यौँ, 9वटा त खोलाको पानी जोडियो होइन, तपाईँको चाहिँ 4-5वटा ठुल्ठुला ट्याङ्कीहरू बनायौँ। सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु आज यहाँ उभिएर होइन, 1 करोडको स्टेज हो कि क्या हो यो, मा उभिएर होइन, ठुलो भव्य मञ्चमा उभिएर सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नैतिक सपोर्ट गर्नुहुने, नैतिक समर्थन गर्नुहुने समर्थकहरूलाई सहयोग गर्न धन्यवाद दिन चाहन्छु। शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद। अब हामीले पार्कहरू बनायौँ, ट्याङ्कीहरू बनायौँ, पानीहरूको जोहरू गऱ्यौँ। अब हामीले बिस्तारै बिस्तारै तपाईँको चाहिँ तटबन्धनहरूको कामहरू गर्नेदेखि लिएर अब हामी बाटाहरू हाम्रो बिग्रेका छन् ती बाटाका ड्रेनहरू बनाउनेदेखि लिएर यो कुराहरूमा हाम्रो श्रमदान अगाडि बढ्दैछ।
जे गरे पनि कामै हो, जे गरे पनि विकास हो। सच्चा मनले गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ। यहाँ हामी जति पनि आएका छौँ, केही पाउँछु, केही खानु पाउँछु, केही लानु पाउँछु भनेर आएका छैनौँ। यहाँ हामी दिनभरि श्रम गर्न पाउँछु, श्रम गर्छु, केही योगदान गर्छु भनेर त्यो होइन तपाईँको प्रतिबद्धताका साथ, त्यो चाहनाका साथ चाहिँ नै सदिच्छाका साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। अब धेरै के गफ गरिराख्ने होइन, जति धेरै गफ गरे पनि कामले जित्ने हो होइन। एउटा ढुङ्गा बोक्नु र यहाँ 1000वटा शब्द बोल्नुमा त्यो एउटा ढुङ्गा बोक्नुले नै जित्छ भरे। त्यसले गर्दाखेरि हामी कामले जित्छौँ, कुराले होइन है। गफले बन्दैन देश। यहाँ उभिएर मैले 10 घन्टा भाषण गर्न सक्छु, तर 10 घन्टा भाषण गरेर के हुने? 10वटा ढुङ्गा बोकेकोले जित्छ भरे होइन। त्यसले गर्दाखेरि धेरै गफमा होइन, काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर हरेक सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो अत्यन्तै धेरै बिग्रेर एकजना होइन बाबुले ज्यान गुमाउनु परेको त्यो दुःखद घटनालाई होइन, त्यसले मलाई अत्यन्तै धेरै मर्माहत बनाएको थियो। त्यसलाई पनि स्मरण गर्न चाहन्छु है। र सबैजना हामी आज यहाँनिर यो बाटो बनाउनका लागि आएका छौँ। सकेको श्रम गर्छौँ, नसकेको कसैले कर लाउँदैन होइन। शरीर गुना हुन्छ, हामी दिनभरि खट्न सक्छौँ, रातभरि खटिदिन्छौँ होइन, 48 घन्टा ननस्टप काम गर्न सक्छौँ। तर सबैको ज्यान त्यस्तो छैन। आज हामी त अभ्यास छ नि त, 2 वर्षदेखि ढुङ्गा बोकेको छ, बोकेको छ, भिर पाखा कुदेको छ, माथि माथि दिएको छ, खोलामा है। तर सबैको त ज्यान त्यस्तो छैन। तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि थोरै भए पनि सबैले काम गर्नुपर्ने हो। लोटस स्कुललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यार्थीहरूलाई श्रममा अवलोकन गराउनका लागि ल्याउनु भएको छ। नानीहरूले काम गर्ने भन्दा पनि हेर्ने हो होइन, what we are doing in fact है, के हो त श्रमदान भनेको भन्ने कुरा अवलोकन गर्ने हो। Seeing is learning, seeing is believing. हामी जे देख्छौँ त्यो कुरा सिक्छौँ है। त्यो कक्षा कोठाभित्र होइन A for apple B for ball भनेर घोकिराख्ने खालको होइन, तपाईँको छैन शिक्षाले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यसले गर्दाखेरि प्र्याक्टिकल एजुकेसनमा हामी जानुपर्छ भनेर अवलोकनका लागि मैले एउटा विद्यालयलाई आज आउनु है भनेर भनेको थिएँ, आउनुभएको छ। र यो विद्यार्थीहरूलाई लिएर आउनुहुने प्रधानाध्यापक लगायत को को आउनु भएको छ, सरहरूलाई म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब हामी श्रम सुरु गर्छौँ होइन। मैले अघि भनिहालेँ, आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पानी चाहिँ छैन, तर पानी छैन, बाटो थियो, खोला जस्तो भएको छ, त्यसलाई बाटो बनाइहाल्नुपर्छ। जाली बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्याक्सजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है, उहाँहरूले त्यो बुनेर लगाएन भने हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै पनि हुँदैन होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम गर्नुभन्दा पहिला हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ। राष्ट्रिय गीतै हो, हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ,
आउँछ,
तिनजनालाई मात्रै आउँछ कि
सबैलाई आउँछ हौ,
चराबाट अलि साह्रो पराएको छ, त्यो गीत आउँछ,
आउँछ।
श्रमदाता कहिले लजाउँदैन, गलत काम गर्दैन, लजाउँदैन, तर श्रमदाता लजाउँदैन है। गीत गाउनुपर्छ, नाच्नु पर्छ भरे यस्तो यो उसमा यो नाचेरै सबै विद्यार्थी फटाफट बनाइहाल्नुपर्छ होइन, त्यो जोसका साथ सुरु गरौँ। रेडी बनाऊ ल, खै माइक्रोफोन छैन, रेडी बनाऊ ल, आराम गर्दै गर्नुहोस् त। गीत गाउनलाई, गीत गाउनलाई
गला सफा गर्दै
सुरुमा गीत गाउँछौँ हामी, अनि मात्रै श्रम गर्छौँ। यो चिज यहाँ सबैलाई ल सुरु भयो ल।
सबैले गाउनु ल, सबैले गाउनु है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, लजाइराख्नु भएको छ तपाईँहरू हो, लगाएको लजाएको छैन? के अरे गाएको सुन्दिनँ त, सबैले स्वर खुलेर।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
बन्छ त?
देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ त एकचोटि, सबैले दुईटा हात उठाइदिनुहोस्। देश बनाउने हातहरू, सबैको हात हेरौँ त, देश बनाउने हात।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्यो, यो देशमा हामीले झगडा धेरै गर्यौँ, 17,000 भन्दा धेरै मान्छे मऱ्यो, रगत कति बग्यो बग्यो तर पसिना बगाउन सकेनौँ। त्यसले गर्दाखेरि प्राकृतिक हिसाबले भरिभराउ भएको देशमा पनि हामी आज आर्थिक रूपमा गरिब छौँ, उपचार गर्ने पैसा छैन, हिँड्ने बाटो यस्तो छ होइन, अकालमा चाहिँ नि ड्रेनले बगाएर हामी मर्नुपर्ने। यो किन भइराखेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानमा हामी सबै जोडिनुपर्छ। म हुँ श्रमदाता। 30% मान्छेले मात्रै भन्यो। किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
आधीले मात्रै भन्यो। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
त्यहाँ दुई चारजना मान्छेले भनेको छैन। हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा,
मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म,
स्वाभिमानको बाटो।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले,
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने।
उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने।
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
पक्कै पनि हामीले अरूको आशा हेरिराखेर देश कहिले बनेन। ऐना हेर्नु, ऐना हेर्दा जसको अनुहार देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। हर्क साम्पाङले बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराको साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो सङ्कल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ। र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै, हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान।
जय श्रमदान।
नमस्कार।
यसरी चाहिँ महानुभावज्यूहरू यो एउटा ड्रेनहरूले चाहिँ यसरी भत्किएर चाहिँ यहाँ अस्ति दुर्घटना पनि भएको थियो। यसरी ड्रेनहरू सबै ठाउँतिर भत्किएको छ र आज हामी उपस्थित रहेका छौँ। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हामीले ग्याबियन गर्ने कामहरू यो साइडमा भइरहेको छ भने ढुङ्गाहरू पास गर्ने काम पनि भइरहेको छ। आज मानिसको धेरै ठुलो, धेरै नै लामो लाम पनि तपाईँले देख्न सक्नुहुन्छ। के वृद्ध के बालक सम्पूर्ण सम्पूर्ण महानुभावजीहरू उपस्थित रहनु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अत्यधिक मात्रामा धेरै मानिसहरू उपस्थित रहनु भएको छ। भौतिक संरचना जुन बनाइएको थियो त्यो पनि यो बाढीको कारणले तल तहस नहस भएको छ। यहाँनिर चाहिँ धेरै माथिबाटको ड्रेनको पानीहरू यहाँ खस्ने आउने भएको हुनाले यहाँनिर ठुलो पानी भारी वर्षा भएको बेलामा खोला जत्रै चाहिँ हुन्छ। त्यसै कारणले गर्दा नै यहाँनिर हाम्रा कलिला बालकले, विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखद एउटा घटना घट्न गएको थियो। हुन त यसको दुई साइडमा नै ड्रेन रहेको छ, तर दुई साइडमा ड्रेन हुँदा हुँदै पनि यो ड्रेनलाई भत्काएर खियाएर लडाए पछाडि यो बाटोतिर पसेको थियो र यसले चाहिँ एउटा विनाशकारी अवस्था सिर्जना गरेको थियो। यहाँ यो बाटो भन्नुभन्दा पनि यो खोला नै देखिएको छ अहिले, किनकि यहाँ एकदमै ठुलो बाढी आएको कारणले गर्दाखेरि यो अवस्था भएको थियो। र आज हामी श्रमबारको दिनमा सम्पूर्ण श्रमदाताहरूका साथमा यहाँनिर आएर श्रम गरिरहेको अवस्था छ। महानुभावज्यू, अहिलेसम्म हामीले ढुङ्गा पास गरिरहेका थियौँ, तर अहिले चाहिँ यो डोजर हिँडेको कारणले गर्दाखेरि हामी एकछिन आराम गरेको हौँ। फेरि हाम्रो चाहिँ यो लाइन सुरु भएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि एउटा अभ्यासका लागि उहाँहरूले गर्न सके जति गर्नका लागि आउनुभएको छ। उहाँहरू हुनुहुन्छ लोटस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13बाट पनि आउनुभएको छ। यत्तिका धेरै मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। माथि माथिसम्म छ मानिसहरू।
महानुभावज्यूहरू, आज भने भदौ महिनाको 29 गते रहेको छ, सोमबारको दिन हो आज। र आज चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर स्वतन्त्र चोक लगायत यो बाटोमा हामीले काम गरिरहेका छौँ। यहाँनिर तपाईँहरूले हेर्दाखेरि झट्टै खोल्चा जस्तो पनि लाग्न सक्छ, तर यो खोल्चो होइन। यसपालि आएको विनाशकारी भारी वर्षाका कारणले गर्दाखेरि यहाँ माथि माथिबाट यो लामो रुटबाट आएको जो ड्रेनको पानी ड्रेन फुटेर बाटोमा आए पछाडि एकजना हाम्रो 14 वर्षीय विद्यार्थीले दुःखद ज्यान गुमाउनु परेको थियो। त्यसको लागि हामी एकदम चाहिँ दुःखी छौँ र चाहिँ मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ। र साँच्चै नै आज चाहिँ भने हाम्रो यो ऐतिहासिक काम पनि भइरहेको छ। हुन त हामीले हरेक गरेका कामहरू ऐतिहासिक रहनेछन् र दस्तावेजीकरण भएको हामीले पाउँछौँ। तर यसमा नै यो पृथक कि धरान उपमहानगरपालिकाभित्रमा श्रमबार चलेदेखिको बाटो बनाउने काम चाहिँ यो सबैभन्दा पहिलो बाटो आफ्नै जनश्रमदानबाट श्रमबारको दिनमा गर्ने भनेर गरिएको र यतिका धेरै यो बाटोमा चाहिँ उपस्थित रहनुभएको छ। यो ऐतिहासिक एउटा पृष्ठभूमि बन्नेछ भन्ने बारेमा हामीले विश्वास गरेका छौँ। र साँच्चै यहाँ आज यतिका धेरै महानुभावहरू उपस्थित रहनुभएको छ, यतिका धेरै चाहिँ हाम्रा महानुभावज्यूहरूले काम गरिराख्नु भएको छ। यस मानेमा पनि यो ऐतिहासिक बनेको छ र बाटो बनाउने काम पनि ऐतिहासिक रहेको छ। र अरू बेला हामी जङ्गल चाहिँ भिर पहराहरूमा काम गरिरहेका हुन्थ्यौँ भने यो पटक भने हामी सहरकै बिचमा हामीले काम गरिरहेका छौँ। सहरकै बिचमा काम भइरहेको छ र सबैजना उत्साहजनक तरिकाले काम गरिरहेका छौँ। अब हेरौँ, यी श्रमका माध्यमद्वारा हामीले बाटाघाटा पुल पलेसाहरू पनि निर्माण गर्दै जाने हो भनेदेखि साँच्चै नै केही त हुन्छ भन्ने पूर्ण विश्वासका साथ एउटा सबैजना उपस्थित रहनुभएको छ। महानुभावज्यूहरू सबैजना उपस्थित रहेर यसरी चाहिँ काम भइरहेको छ। हाम्रा आदरणीय नगर प्रमुखज्यू पनि तल बिचमा रहनुभएको छ। सबैजनाले हात चलाइराख्नुपर्छ है, मेहनत गरिराख्नुपर्छ, पसिना तरतरै आउनुपर्दछ। इतिहासको कालखण्डमा थुप्रै हतियारहरू चले, रगत बगे, तर अब तिनै हतियारहरूलाई औजारमा बदल्न छ र तिनै रगतको ठाउँमा अब चाहिँ भने पसिना बगाउनुपर्छ, अनि मात्रै देशको विकास हुन्छ, समृद्धि बन्छ र देशको अर्थतन्त्रमा वृद्धि हुन्छ अनि हाम्रो लाइफस्टाइलमा परिवर्तन आउन सक्छ। होइन भने जिउका तिनै रहन्छ, हामी सधैँभरि गरिबीको रेखामा मात्र रहन्छौँ भन्ने निष्कर्षको साथमा आज गरिरहेको छ। यसरी महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। आज सोमबारको दिन चाहिँ हाम्रो बृहत श्रमदान चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 11 को ऐश्वर्या मार्गमा रहेको छ। यहाँहरूलाई जानकारी रहेको छ, यो ड्रेनको कारणले गर्दाखेरि चाहिँ हाम्रा एक 14 वर्षीय विद्यार्थीको दुःखद निधन भएको थियो। हामी चिर शान्तिका लागि कामना पनि गर्दछौँ। र यसरी आज बृहत श्रमदानमा चाहिँ अत्यधिक मात्रामा जनसागर उपस्थित रहनुभएको छ। आज चाहिँ यसरी चाहिँ हाम्रो श्रमदान भइरहेको छ। आज तपाईँहरूलाई बताउँ महानुभावज्यूहरू, आजको मौसम पनि एकदम राम्रो छ, किनकि तपाईँले देख्न सक्नुहुन्छ आकाशमा कालो बादलहरू मडारिरहेको छ। घाम हामीले कतै पनि देख्न सकेको छैनौँ। यति बेला चाहिँ भनेको यो ठाउँमा घाम लाग्दिएको भए कति गाह्रो हुन्थ्यो होला श्रमदाताहरूलाई। तर एकदम राम्रो छ। आकाशैभरि त यसरी कालो बादल लागेको छ र कालो बादलका साथमा मुनि चाहिँ भनेको हामीलाई चाहिँ काम गर्नको लागि अत्यन्तै सहज भएको छ। घामले पोलेको छैन र सबैजना आनन्दले चाहिँ भनेको काम गरिरहनु भएको छ। अहिले एकछिन चाहिँ यो विश्राममा चाहिँ ब्रेक गरिराख्नु भएको छ मेयर साहबले र सबैजना अहिले आनन्दले पानीहरू पिउने कामहरू भइरहेको छ। र हामी श्रमदानमा महानुभावज्यूहरू औजारहरू चलाउने मात्रै होइन, ढुङ्गा माटो बोक्ने मात्रै होइन, बिरुवा रोप्ने मात्रै होइन, त्यसमा अन्य कविता वाचन लगायतका चिजहरू पनि हुन्छन् भने अन्य एउटा गीतहरूमा नाच्ने, रमाउने र खुसी हुने काम पनि गरिन्छ। त्यस अन्तर्गतमा आफूलाई इच्छा लागे जस्तो फ्री स्टाइलमा नाच्ने र चाहिँ गीतहरू गाउने अथवा चाहिँ केही आफ्ना ट्यालेन्टहरू देखाउने पनि हुन्छ, जसले गर्दा मनोरञ्जन पनि हुने गर्दछ कामका अलावा। र त्यसको साथमा चाहिँ यहाँनिर सबैजना को जाति को भाषी अथवा के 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 भनेर दुनियाँ भन्नुभन्दा पनि हामी सबै एकै हौँ भन्ने खालको सबैजना एकताको सूत्रमा चाहिँ बाँधिएर बहुधार्मिक बहुसांस्कृतिक सबैजना एकै ठाउँमा बसेर खाने, नाच्ने, गाउने लगायतका क्रियाकलाप हुँदाखेरि वास्तविक समाजको चित्रण अथवा वास्तविक हाम्रो समाज चाहिँ यो हो भन्ने लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट। यहाँनिर को कहाँको के कसो भन्ने केही कुराको गन्धहरू आउँदैन महानुभावहरू। मात्र एउटै उद्देश्य हुन्छ कि काम गर्ने, देश विकास गर्ने, भावी पुस्ताहरूलाई केही सहज होस् भन्ने र हाम्रो चाहिँ समाजको निर्माण र हाम्रो उपमहानगरपालिकाको निर्माण एकै ठाउँबाट उभिएर एकै आवाज, एकै सुर र एकै तालबाट होस् भन्नका खातिर चाहिँ हुने भएको हुनाले यहाँ केही कसैको फरक तरिकाहरू हुँदैनन् महानुभावज्यूहरू। सबैजना आफ्नो ठाउँबाट। महानुभावज्यूहरू, यति बेला चाहिँ हाम्रो विश्रामको कार्यक्रम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबैजना इन्टरटेन गरिरहनु भएको छ। त्यहाँनिर बिचमा अझै ढुङ्गै बोकेर पनि नाचिराख्नु भएको छ भनेपछि काम गर्ने इच्छा शक्ति कति होला त भनेर अनुमान गर्न सकिन्छ। त्यहाँनिर एकजना दिदीले बिचमा ढुङ्गै बोकेर नाचिराख्नु भएको छ। यसरी चाहिँ इन्टरटेनमेन्ट हुनेछ र हामीले देखिरहेको छौँ त्यहाँनिर हामीले देखिरहेको छौँ यहाँनिर वीरेन्द्र आधारभूत विद्यालयका शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ त्यो निलो ड्रेसमा। उहाँहरू पनि यहाँनिर रमाइलो गरेर जानुभएको छ। उहाँहरूले पनि थुप्रै थुप्रै विद्यार्थीहरूले लिएर फिल्डमा श्रमदान कसरी गरिन्छ भन्ने खालका शिक्षाहरू दिनुभएको छ। किताबमा पढिने शिक्षा मात्रै शिक्षा हुँदैन, व्यावहारिक शिक्षा हुनुपर्दछ। विकासका कामहरू कसरी गर्ने र मेहनत कसरी गर्ने भन्ने एउटा अवलम्बन गरेर उहाँहरूले पनि केही छिन ढुङ्गा बोकेर उहाँहरू गइसक्नु भएको छ भने, बालबालिकाहरू गइसक्नु भएको छ भने शिक्षक शिक्षिकाहरू चाहिँ बाँकी रहनु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ। यो उहाँहरूको आज शनिबारको दिनलाई एउटा चाहिँ यो किसिमको काममा सामेल हुनुभएकोमा उहाँहरूप्रति पनि हामी हार्दिक धन्यवाद र नमन व्यक्त गर्दछौँ। र अब भने हाम्रो एक दुईवटा गीतहरूमा विश्रामको कार्यक्रम भयो भने अब हामी फेरि सुरु गरिहाल्नेछौँ। ल, मेरो सरले भन्दै हुनुहुन्छ, अब लागौँ। ल, हाम्रो काम चाहिँ फटाफट भइरहेको छ। तपाईँहरू कहाँ झापाबाट आउनुभएको हो? तपाईँहरू विशेष गरी यहीँ आउनुभएको हो कि अन्य कुनै काम विशेषले आउनुभएको हो? यहीँनिर आउनुभएको श्रम गर्नको लागि। कतिजना आउनुभयो झापाबाट? 12-13जना आउनुभयो है। ठिक छ, हाम्रो झापाबाट समिता राई सधैँ आइरहनुहुन्छ, अनि अर्को पनि एकजना हुनुहुन्छ लगायत तपाईँहरू पनि आउनुभयो है। झापा कहाँबाट आउनुभयो तपाईँ? मेची नगरबाट है। ए ठिक छ। यसरी उहाँहरू चाहिँ झापाबाट आउनुभयो। हजुरको शुभ नाम चाहिँ? सावित्रा राई हुनुभयो है। तपाईँहरू 10-12जना आउनुभयो होला। तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ है यहाँनिर। हस्, धन्यवाद। सेवा है सेवा बहिनीहरू। मौसम ठिक छ होइन बहिनी? एकदम राइट छ मौसम होइन? आजको मौसम चाहिँ मान्नै पर्छ। घाम लागेको भए यति बेला पसिनाले खलल हुन्थ्यो होइन? अन्त नि मौसम ठिक छ आजको। आमामा कत्रो नमस्ते, कत्रो कत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ भने हाम्रो एकदम स्ट्रङ दिदीबहिनीहरू हुनुहुन्छ। जय श्रमदान। कस्तो रमाइलो छ।
सोल्टी हजुर भन्नुहोस् त।
हाम्रो एकदमै गीत गाउने बहिनी हुनुहुन्छ उहाँ।
रमाइलो गरौँ है, रमाइलो गरौँ है, रमाइलो गरौँ है।
ढुङ्गा बोकिराख्नु भएको छ। ए ल ल, जय धरान।
जय श्रमदान।
खतरा ढुङ्गा। बा बडा ढुङ्गा ल्याउनु भयो हाम्रो घरको चाहिँ। मानवज्यूहरू, शीतल नै भइरहेको थियो। 11 बज्न लागिसकेको थियो र शीतल पनि भइरहेको थियो, तर अहिले चाहिँ भनेको पानी निकै बर्सिएको छ। श्रमदाताहरू सायद लागिसकेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। थुप्रैजना भिजी पनि रहनु भएको छ।
भनेको नै त्यही हो क्या।
यसरी चाहिँ फेरि मुसलधारे पानी पर्न सुरु गरेको छ।
व्यापार गर्नु क्या होइन, इन्डिया चाइनाको अनि नेपालमै खुद्रा निकालेर व्यापार गरेको व्यापार गर्ने ठाउँ पनि त
तर लगभग लगभग 11 बजिरहँदाखेरि यति बेलासम्म भने मौसमले बडो साथ दिएको थियो। हामी यो मौसममा मजाले खुलेर काम गरिरहेका थियौँ र अहिले चाहिँ भने पानी यसरी चाहिँ पर्न थालेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
नेतालाई थाहा भन्नु नदियो, लाइसेन्स के अरे।
अर्को साथी होइन,
र
अब हेर्नु त, अरुण तेस्रो जलविद्युत योजना भारतलाई दियो, ढुक्कले ल्यायो त।
अच्छा,
पहिले नेपालले निकाल्ने भनेर सुनेको थिएँ पहिले नै, त्यो धेरै वर्ष अगाडि।
यसरी पानी परिरहेको छ।
अब त्यो हाउडा ब्रिजले त्यसको मिसिनहरू थाम्दैन भनेर सुनेको थिएँ, अहिले थाम्यो त, थाम्यो नि सब के अरे
हाम्रो किचन चाहिँ त्यो साइडतिर रहेको छ। त्यहाँनिर आज श्रमदाताको लागि खाना पाकेको छ, पाक्दैछ महानुभावज्यूहरू।
अहिले निकालिसक्नु
मानवज्यूहरू, पानी यसरी परिरहेको छ। माथिबाट हामीले हेर्दा हेर्दै यहाँ बाढी आइरहेको छ। यो यतिको पानी पर्दाखेरि पनि कत्रो बाढी आउँछ भन्ने कुराहरू हामीले देख्न सकिन्छ। यो माथि माथिको ड्रेनबाट ड्रेनेज भएर आएको पानी हो। अलिक ठुलै आयो भनेदेखि हाम्रो ढुङ्गाहरू पनि बगाएर लान सक्ने सम्भावना हुन्छ, किनकि हामीले तल ग्याबियन गर्नको लागि राखेको ढुङ्गा जो छ त्यो ढुङ्गा भएको ठाउँमा यो ठुलो आयो भनेदेखि यसले लडाउन सक्ने सम्भावना धेरै देखिन्छ। हाम्रा श्रमदाताहरूले त्यहाँबाट ग्याबियन जालीहरू साइड गर्दै हुनुहुन्छ र त्यहाँनिर बाँध्नका लागि साना साना टुक्रा बनाएका जिआई तारहरू पनि उठाउँदै हुनुहुन्छ।
ड्रेनबाट सर्ट आउट भयो, ओभरफ्लो भयो यता, ओभरफ्लो यता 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 देखाउनु, यता ओभरफ्लो ड्रेन।
ड्रेनबाट पनि ओभरफ्लो भइरहेको छ। ड्रेन त्यहाँ पर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एकदमै
यो घर पनि एकदम डेन्जरमा छ है, डेन्जर छ।
डेन्जर छ।
यहाँबाट चाहिँ तपाईँको फालिहालेछ। पोल पनि एकदमै डेन्जरमा छ। यो चाहिँ
यो यहाँबाट यो ओभरफ्लो भएको पानी हो, ड्रेनमा नअटेर माथि माथि पनि तपाईँले देख्न सक्नुहुन्छ ड्रेन फुल भएको, र त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ ड्रेन फुल भएको छ।
कम्प्लिट भएको भए त अलिक हुन्थ्यो कि दुई एकैपट्टि गयो
त्यो फुल भए पछाडि यसरी त्यो ड्रेन फुल भएको छ र यहाँबाट यसरी बगिरहेको छ।
यो यतातिरको घरहरू पनि निकै डेन्जर,
यसरी जो रहेको यो घरहरू छ, यदि यो ड्रेन चाहिँ भत्किएर गयो भनेदेखि यो ड्रेनमा आएको यति ठुलो पानीको बहावले यसको जगहरू खोतल्नेछ। त्यस कारणले गर्दाखेरि यो घरहरू पनि एकदम पोल पनि ढल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एकदमै डेन्जर रहेको छ र यो रिस्क पनि उत्तिकै रहेको छ।
पोल पनि ढल्ने छ।
यसलाई बेलैमा चाहिँ निराकरण नगरेर यसका बारेमा नसोचे गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आजको श्रम यहाँनिर हामीले गरिरहेका छौँ र हेरौँ पानी रह्यो भने फेरि हामी अरू धेरै कामहरू गर्नेछौँ।
त्यहाँ चाहिँ त्यहाँ फोन गर्दा गर्दा अलिकति पैसा दिन्छु भनेको थियो अरे मेयरले।
त्यो पुलको माग्न पनि।
महानुभावज्यूहरू, यति बेला बेलुकीको 5:30 कटिसकेको छ। हामी बिहान 7 बजेबाट निरन्तर रहेका छौँ।
अहिले पनि श्रमदाताहरू यत्तिकै धेरै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँदेखि लिएर चाहिँ भनेको यो एरिया सबै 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 रहेको छ। हामी उत्तिकै धेरै थाकेका छौँ, उत्तिकै धेरै चाहिँ भनेको मेहनत गर्दा गर्दा सबैको शरीरबाट पसिना निस्केर लपक्क भिजेर सुक्ने अनि फेरि पानी पर्ने, पानीले नि भिज्ने, फेरि सुक्ने गर्दै पटक पटक भएका छौँ। हामीले यो जुनुन अथवा यो एउटा चाहिँ काम गर्नुपर्छ भन्ने एउटा हिम्मतका साथमा अगाडि बढेका यी श्रमदाताहरूप्रति हार्दिक नमन। अब रात परिसकेको छ, सबैजना घर जाने चपेटा पनि छ। अत्यधिक मात्रामा उपस्थित रहेका महानुभावज्यूहरू 5:30 भइसक्दाखेरि पक्कै पनि घरतिर फर्किसकेका छन् धेरै भने हामी थोरै सीमित मात्रै बाँकी रहेका छौँ। यसरी चाहिँ हामीले काम गरिरहेका छौँ महानुभावज्यूहरू। यो एउटा गौरवको विषय हो। यति बेलासम्म रहेर सबैजनाले आफ्नो योगदान दिनुभएको छ। साँच्चै नै आफ्नो तह र तब्काबाट धेरै योगदान दिइसक्नु भएको छ। हामी एकदमै थाकेका छौँ आज, तर थकान भए पनि खुसी छ। र 5:30 कटिसकेको अवस्थामा पनि अब एकछिन रमाइलो गरेर त जाने होला। नियमित स्तम्भ जस्तै हाम्रो आजको रहेको छ। यसरी हामी गरिरहेका छौँ। सबैजना तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा जुन चाहिँ खोला जस्तो तपाईँले देखिराख्नु भएको छ, यो खोला नभइकन ड्रेन चाहिँ हाम्रो माथि माथि सहर बजारबाट ड्रेनहरू लगेर खोलाहरूमा चाहिँ ड्रेन त्यहाँ रिलिज नगर्दाखेरि सबै चाहिँ जम्मा भएर यो खोल्सो परेको ठाउँबाट आउँदाखेरि र यो ओह्रालो बाटोमा आउँदाखेरि चाहिँ भनेको यो चाहिँ यस्तो किसिमको चाहिँ भनेको दुर्घटना पनि अस्ति भयो भने क्षति पनि भएको हो। त्यसैले गर्दा हाम्रा ड्रेनहरूलाई ठाउँ ठाउँबाट बाइपास गरेर हाम्रो खरेहरूसम्म पुर्याइदिने हो भनेदेखि, खोलाहरूसम्म पुर्याइदिने भने पक्कै पनि यस्ता किसिमका नियतिहरू भोग्न पर्दैन थियो। यसमा सबैको ध्यान जान पनि जरुरी छ। हाम्रो यो चाहिँ अब भनेको छुट्ने बेलामा हाम्रो यो ग्याबियन चाहिँ अन्तिममा जो चाहिँ साथीहरूले अन्तिम यसलाई माथिबाट कभर गर्दै हुनुहुन्छ र यो कभर गरिरहेको बेलामा साथीहरूलाई छोडेर हिँड्ने कुरा पनि भएन। अब गाँस छोड्नु तर साथ नछोड्नु भन्छन्, त्यसले गर्दा यहाँ साथीहरू चाहिँ व्यस्त भएको मौकामा हामी डान्स त हान्नै पऱ्यो, जहाँ भए पनि श्रम त गर्नै पऱ्यो नि, हो कि होइन भन्नुहोस् त, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो बहिनी कडा ल हेर्नुहोस् त, यताबाट ग्याबियन बाँधिहालेको छ जस्तो कपाल बाँधेर चाहिँ गरिरहनु भएको छ। यसरी चाहिँ गरिरहेका छौँ। साथीहरूको यो गराइको लागि एकछिन चाहिँ सबैजना रमाइलो गरिरहनु भएको छ। माथि माथि यहाँ पनि हुनुहुन्छ। अब 6 पनि बज्न लागेको छ महानुभावज्यूहरू, घर घर जान पनि छ। अब कतिपय यहाँ नजिकको हुनुहुन्छ भने कतिपय टाढाको पनि हुनुहुन्छ। यसरी हामीलेहरू जस्तै सुकै थकान भए पनि एउटा युद्ध मैदानमा होमिएको योद्धा जस्तो आफ्नो शिरमाथि कफन बाँधेर हिँडे जस्तो देखिन्छन् यहाँका यी सबै योद्धाहरूलाई हेर्दाखेरि। साँच्चै उहाँहरू ढुङ्गा बोकेर झरी पानी बर्सात सबैमा भिजेर रुझेर पनि, पटक पटक सुकेर पनि भिजेर पनि सुकेर पनि यो रितमा उहाँहरू अहिले गीतमा नाचिरहनु भएको छ छम छम्ती। यहाँनिर तपाईँले युवाहरू मात्र देख्न सक्नुहुन्न, यहाँ ज्येष्ठ नागरिकहरूको पनि उत्तिकै माहौल छन्। यी ज्येष्ठ नागरिकहरूलाई पनि आउने भावी पुस्ताहरूलाई केही गरिदिनुपर्छ भन्ने ठुलो आशाका साथमा, भरोसाका साथमा उहाँहरू रमाइलो गरिराख्नु भएको छ। त्यसैले यो एउटा रमाइलो मोमेन्टहरू हाम्रो जिन्दगीमा कैद हुनेछन् र यसले ऐतिहासिक एउटा भूमिका निर्वाह गर्नेछ र यी दिनहरू साँच्चै नै इतिहासमा फर्केर हेर्दाखेरि यादगार रहने कुरामा दुई मत छैन महानुभावज्यूहरू। यसरी अब एकछिन रमाइलो गरेर हामी फर्किनेछौँ।
आज पानी
यो डोजरमा राखेको छता र झोला।